युवा पुस्ताका प्रिय नेता रबिन्द्र अधिकारी नेकपाका प्रभावशाली युवा नेता हुनुहुन्थ्यो। कास्की 3बाट प्रत्यक्ष निर्वाचित सांसद रबिन्द्र अधिकारी संसद विकास समितिका सभापति हुनुहुन्थ्यो। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सधैँ देश र जनताको बारेमा सोच्ने अधिकारी सबै नेपाली जनताको प्रिय साझा नेता हुनुहुन्थ्यो। 10 उत्कृष्ट सभासद चयन अनलाइन भोटिङबाट रबिन्द्र अधिकारी उत्कृष्ट सभासदका रूपमा चिनिनु पनि भएको थियो। बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरतपोखरी गाविस वडा नम्बर 9 जामुना बोटमा जन्म भएको थियो। रबिन्द्र अधिकारीले विद्या भट्टराईसँग वैवाहिक सम्बन्ध गाँस्नु भएको थियो। विद्यार्थी राजनीतिमा चर्चित अधिकारी र भट्टराईको विद्यार्थी कालमै प्रेम सम्बन्धलाई विवाहमा बदल्नु भएको थियो। उहाँहरूको दुई छोराहरू छन्। शैक्षिक र विद्यार्थी राजनैतिक यात्रा। उहाँले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक तह र व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको थियो। एसियाली विद्यार्थी सङ्गठन, विश्व प्रजातान्त्रिक युवा सङ्घ लगायत अन्तर्राष्ट्रिय युवा विद्यार्थी सङ्गठनमा संलग्न भएर भूमिका निर्वाह गर्नुभएका अधिकारीले विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनु पनि भएको थियो। 12 वर्षको कलिलो उमेरमै अधिकारीको राजनैतिक यात्राले सुरुवात भएको थियो। उहाँ 2038 सालमा 7 कक्षामा पढ्दै गर्दा सबैभन्दा धेरै भोट पाएर अनराष्ट्रिय सबैभन्दा कान्छा सदस्य चुनिनु भएको थियो। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक प्रदर्शन लगायतका माध्यमबाट राजनीतिक जागरण सिर्जना गर्न सफल अधिकारी स्कुल जीवनमा ज्यानदार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी हुनुहुन्थ्यो। उहाँले हजारौं दर्शकको बीचमा आमा गीती नाटक तथा प्रगतिशील सांस्कृतिक कार्यक्रम विद्यालय जीवनमै प्रदर्शन गर्नुभएको थियो। उहाँको विद्यार्थी कालको राजनीति यात्रा यस्तो छ। 2037 सालमा विद्यार्थी राजनीति मार्फत राजनीतिमा प्रवेश, प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना भए पनि केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु। 2044 सालमा अनरास्वबियु पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष। 2045मा एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन। 2045 सालमा सोबियु पृथ्वीनारायण क्याम्पस सदस्य। 2045 सालमा नै अनरास्वबियु कास्कीको जिल्ला कमिटी अध्यक्ष। 2047 सालमा गण्डकी अञ्चल कमिटी अध्यक्ष तथा अनरास्वबियु केन्द्रीय सदस्य। 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखराका सोबियु सभापति निर्वाचित। 2053 सालमा त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरमा सोबियु सभापति निर्वाचित। 2053 सालमा नै सोबियु काउन्सिल नेपालको संयोजक निर्वाचित। 2056 सालमा अनरास्वबियुका केन्द्रीय अध्यक्ष, विद्यार्थी आन्दोलनमा सहभागिता र जेल चलान। पञ्चायतको विरुद्धमा 2046 सालको जनआन्दोलनमा क्रियाशील रबिन्द्र पञ्चायतकालमा पटक पटक गरी 6 महिना जेल र हिरासतमा बिताउनु भएको थियो। 2046 सालको परिवर्तनपछि विद्यार्थी आन्दोलन रचनात्मक र बढ्ता शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने विचार राख्ने अधिकारीले पृथ्वीनारायण क्याम्पसमा त्यसलाई सफल प्रयोग र कार्यान्वयन गर्नुभयो। शिक्षामा भएको निजीकरण र व्यापारीकरण, प्राविधिक शिक्षाको विस्तार र गुणस्तरीयता, सबैका लागि गुणस्तरीय शिक्षा जस्ता आन्दोलन र राष्ट्रियताको पहरादारी, कालापानी मार्च, सीमा सुरक्षा अभियान, नेपाली भूभाग डुब्याउने लक्ष्मपुर बाँधको विरोध तथा पारस शाहको ज्यादती विरुद्ध आन्दोलन, हत्यारा बस्ने दरबारमा होइन जेलखानामा हो भन्दै 5,23,000 हस्ताक्षर दरबारमा बुझाउने, यातायात लगायत सार्वजनिक क्षेत्रमा 33% विद्यार्थी सहुलियतको आन्दोलनको प्रमुख अगुवाई गरेकै कारण विद्यार्थी आन्दोलनमा उहाँको नाम नमेटिने गरी लेखिएको छ। राजनैतिक यात्रा। अधिकारीले कास्की क्षेत्र नम्बर 3बाट संविधान सभाको 2 पटक्कै चुनाव जित्नुभएको थियो। उहाँको राजनैतिक यात्राको पृष्ठभूमि यस्तो छ। 2046 सालदेखि राजनीतिमा विशेष रूपमा सक्रिय, पञ्चायत विरोधी आन्दोलनमा लागेको कारण 2046 सालमा 8 महिना जेल जीवन, प्रतिगमन विरोधी आन्दोलनमा 4 पटक पक्राउ परी हिरासत, विगतमा एमाले कास्की जिल्ला कमिटिका सदस्य, विगतमा एमाले कास्की जिल्ला कमिटिका सचिव, विगतमा एमाले कास्की जिल्ला कमिटिका अध्यक्षमा निर्वाचित, संविधान सभा 2064 को सभासद, 2070 सालको संविधान सभाको सदस्य, रूपान्तरित व्यवस्थापिका संसदको सदस्य, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, व्यवस्थापिका संसदको विकास समितिका सभापति, हालको नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। संसद र संविधान सभामा 2064 र 2070 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3बाट निर्वाचित भएपछि संसदमा खेलेको भूमिका सबैलाई अवगतै भएको कुरा हो। सार्वजनिक लेखा समितिमा रहेर जलविद्युत, फ्रिक्वेन्सी, सार्वजनिक संस्थान, बैंक, उद्योग, सेना, विकास खर्च, मेसिन रिडेबल पासपोर्ट आदि विषयमा विभिन्न उपसमितिमा रहेर त्यसको नेतृत्व गरी काम गर्नुभएको थियो। संविधान सभामा राष्ट्रिय हितको संरक्षण समिति र युवाहरूको दबाव समिति निर्माण गरी संविधान सभा निर्माणमा निरन्तर खबरदारी गर्नुभएको थियो। संविधान सभा निर्माणमा सुरक्षा र अन्तर्राष्ट्रिय सीमाका विषयमा उपसमितिको नेतृत्व गर्नुभएको थियो र पछिल्लो 2070 सालको चुनावपछि संसदको विकास समितिमा सभापति हुनुहुन्थ्यो। आज नेपालमा विकासको बहसलाई नयाँ उचाइ दिन सफल अधिकारीले राष्ट्रिय गौरवका योजनाहरू र अन्य विकास निर्माणका कार्यलाई सफल बनाउन क्रियाशील हुनुहुन्थ्यो। उत्कृष्ट 10 सभासदमा 1 नम्बरमा अधिकारी। 2071 माघ 1 गते अनलाइन भोटिङबाट न्युज भित्ताले सञ्चालन गरेको 10 उत्कृष्ट सभासद चयनमा रबिन्द्र अधिकारी उत्कृष्ट सभासदको रूपमा चिनिनु भएको थियो। राजनीतिक र विकास एक अर्काका परिपूरक ठान्ने अधिकारीले संविधान सभा र संसदमा रहँदा कास्की जिल्लाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। पोखराको पर्यटन विकास, ग्रामीण बाटो, फेवा विघ्नताल, रूपाताल लगायत ताल तलैयाको संरक्षण, सरसफाई, पोखरा फराकिलो बनाउने, पुलहरू निर्माण गर्ने, पोखरा विश्वविद्यालय, पृथ्वीनारायण क्याम्पस लगायत विभिन्न विद्यालयहरूको निर्माण, पोखराको खानेपानी, क्लबहरू, खेलकुदको क्षेत्रमा पनि उल्लेख्य भूमिका खेल्नु भएको थियो। पोखरालाई विश्वकै उत्कृष्ट सहर बनाउने सपना बोक्नुभएका अधिकारी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, Chakrapath, Kathmandu Pokhara Lumbini fast track, Kathmandu Pokhara railway, मध्यपहाडी राजमार्ग जस्ता पूर्वाधार निर्माण दबाव सिर्जना गर्ने काम गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। विकासका लागि राजनीति भन्ने मान्यता अनुसार कास्की जिल्ला मात्र होइन, मुलुकै आर्थिक विकासको दृष्टिकोण दिँदै आउनुभएका अधिकारी एकजना विकासप्रेमी राजनेता हुनुहुन्थ्यो। व्यवस्थापिका संसदको विकास समितिको सभापति हुँदा सफलतापूर्वक तोकिएको जिम्मेवारी पूरा गर्नुभएको थियो। उहाँ मेलम्चे खानेपानी आयोजना, Karnali corridor, Bagmati corridor, Kaligandaki corridor, Nepal चीन जोड्ने नाकाहरू, हुलाकी मार्ग, मध्य पहाडी लोकमार्ग, निजगढ काठमाडौँ फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगायतका आयोजनाको अनुगमन तथा निरीक्षण र उक्त आयोजना कार्यान्वयनका लागि क्रियाशील हुनुहुन्थ्यो। राष्ट्रको शक्ति भनेको जुझारू, लगनशील, राष्ट्रप्रति समर्पित युवा हुन्। उनीहरूकै हातमा देशको भविष्य निर्भर छ र उनीहरूकै प्रत्यक्ष संलग्नतामा सम्पूर्ण राजनीतिक परिवर्तनहरू भएका छन्। युवाहरूको राजनीतिक प्रत्यक्ष भूमिका हुनु पनि आवश्यक छ। उहाँका प्रकाशित पुस्तकहरू संविधान सभा, लोकतन्त्र र पुनर्संरचना, समृद्ध नेपाल। विगत 2 दशक यता उहाँको राजनीतिक एवं विकास सम्बन्धी सयौं अनुसन्धान र राजनीतिक लेखहरू प्रकाशित हुँदै आएका थिए। उहाँको विदेश भ्रमण अमेरिका, जापान, दक्षिण कोरिया, भारत, चीन, थाइल्यान्ड, भियतनाम, इटली, श्रीलङ्का, रुस, क्युबा, पाराग्वे, दक्षिण अफ्रिका, अल्जेरिया, कम्बोडिया, नर्वे लगायतका देशहरू छन्।